ल नमस्ते सबैजनालाई, सबिन थुलुङ राई। जापानको सेन्दाईमा यति बेला कति बजे? 11 बजेर 43 मिनट गयो। म निसी कोएन एरियातिर छु। यो सबिन थुलुङ राई होइन, तपाईँहरूको प्यारो मान्छे किन राति राति बाहिर निस्क्यो भन्ने सम्झिनुहुन्छ होला। खासमा म चाहिँ यति बेला जापानिज खाना खानलाई मध्यरातमा मुखायामाबाट यहाँ निसी कोएन आइसकेँ। अब खामिसुगी एरिया जान्छु। अब मलाई 5-10 मिनट जति लाग्छ। जापान बसेको 2 वर्ष भइसक्यो होइन, रामेन बाहेक केही नयाँ कुरा खान सकेको छैन। अनि मेरो रुम छेउको एउटा दिनेश भाइ भन्ने छ, ऊ चाहिँ जापानिज रेस्टुरेन्टमै काम गर्छ। अनि दाइ आउनु न ट्राई गर्नु भन्दै थियो। अब आज दिनभरि पनि सुतेको, हिजो दिनभरि पनि सुतेको होइन, के गरियो त, केही पनि गरिएन नि त होइन। सुतेको सुतै ढाड मात्रै दुख्यो, त्यही भएर सुतेर अझै आँखा यस्तो छ। राति उठेर जापानिज खाना खान लागेको। अब के के खाइन्छ सबै कुरा थाहा छैन, त्यही भाइलाई सोधेर केही खानु पर्ला। अनि मलाई एउटा भाइले पर्खिरहेछ, उसको नाम चाहिँ रेशम हो। अनि रेशम भाइलाई लिएर जान्छु। सेन्दाईमा हुनेहरूले त यो निसी कोएनको यो चिन्नुहुन्छ होइन, आकाशे पुल, त्यहाँ चढिसकेँ ल म है। अनि यहाँ यस्तो गोरो आउँछ कि मान्छे, हेर्नु ल, मान्छे यस्तो गोरो आउँछ यो लाइटमा, गजब देखिएन त, तालु जस्तो देखियो त, कपालै देखिएन। के छ दुईजनाको?
ठिक हो दाइ।
अब केही ट्राई गर्नुपर्छ गएर। खाना खाइसके पेट ठुलो भयो भन्छ केटाहरू।
उता मोटाएर अब
कहाँ त भर्खरै मासु भात खाएको त यहाँ चल्दैन।
केही उ गरौँ न सानो, म चाहिँ थोरै खान्छु। ल जापान भन्ने देश जे जस्तो भयो भने लेडिजहरूको लागि चाहिँ सेफै छ जस्तो लाग्छ है मलाई,
सबैको लागि सेफ छ त यहाँ, कसैले कसैलाई केही गर्दैन नि त।
होइन?
यस्तो राति एक्लै हिँड्यो नि कसैले मतलब हुन्न।
अमेरिकातिर भए लुटिसक्छ नि,
अनि अमेरिका नेपालमा नि काठमाडौँमा
त्यही त।
इन्डिया चाहिँ लास्टै डर हो त।
कन्भिनियन्ट स्टोरहरूमा पनि तिम्रो कोही गार्ड साडै देखिँदैन क्या।
यहाँ त्यस्तो गर्नु हुँदैन। इन्डियामा त राति हिँड्नै मिल्दैन है। है।
जापान महँगो भए पनि यो कुरामा राम्रो छ, सुरक्षित छ।
त्यही हो।
तिम्रो पैसा सैसा यहाँ झार्दै त अहिले आएर हेर भने त्यही हुन्छ,
अलिक टिप्दै टिप्दैन पऱ्यो होइन।
तर झार्नु चाहिँ नझार है फेरि। टिप्ने मान्छे नि हुन्छ नेपालीहरू। कहिले आएको भाइ?
म सिकेको छु म दाइ।
नाम के हो?
नाम जीवन दाइ।
कस्तो लागिरहेछ सेन्दाई?
ए सेन्दाई बबाल दाइ, कोही आउनु मन छैन सेन्दाई आऊ।
काम खोज्ने प्रक्रिया जारी छ।
जारी छ, भइसक्यो दाइ,
काम कहाँनिर?
आजदेखि सुरु।
आजदेखि सुरु भइसक्यो। यो कहाँ रे यो नामै पनि बिर्स्यो हो भने कुचोकामा
के काम चाहिँ के?
रामेनमा।
रामेनमा? ल गजब हो त, रामेनमा भेटे सिधै खाइस्या हो कि यस्तै सर्भिस
हो त।
खाइसक्ने हो।
रामेन बनाउने?
नै खाइसक्ने हो, प्याक गरेको सम्म राख्ने हो कि त्यो।
ल भाइले त कति छिटो पाएछ, तिमी लक्की रहेछ साँच्चै भने। सेन्दाईमा यति छिटो काम पाउनु भने त चिनेको मान्छेले गरे होला,
राम्रो सबैले यताउता गरे अब।
तिमीले त लगाइदियो होइन नि?
मैले के
उसैले लगाइदियो क्या।
ओए पावर छ, पावर
आफ्नै
पावर छ।
रेशमको। ल
यिनीहरू पनि नेपाली
त्यही हो, अब तिमीलाई के भनौँ होइन, सेन्दाई ठिक छ, जापान ठिक छ, पैसा कमाए पनि नकमाए पनि जस रमाउन सक्यो भने रमाइन्छ है।
ठिक छ।
पैसा चाहिँ त्यस्तो अब धेरै
आफ्नो आत्मसन्तुष्टि लग्ने हो नि त हामीले।
स्टुडेन्ट लाइफमा पैसा चाहिँ कमाउन सकिँदैन, कमाउनेले कमाउँछ पनि फेरि।
कमाउँछ कमाउँछ।
त्यो सिल छ त्यो होस्।
ल जापानमा कन्भिनियन्ट स्टोर होइन, फ्यामिली मार्ट 24 घन्टा खुल्छ। यता जिम पनि, जिम गर्ने हो भने 24 घन्टा खुल्छ।
के गर्ने नि के हेरेको गेम पढाउनु आयो फाल्छ।
अनलाइन रजिस्ट्रेसन गर्ने हो, ठ्याक्क के के हुन्छ कोड सोड हाल्ने, आइडी कार्ड बनाउने, रातभरि खुला जिम।
त्यो यस्तो गर्ने सुरुमा जानु त्यो
ल त्यो मेरो रुम छेउको भाइ काम गर्ने यही रहेछ है। ल यही हो नाकाउ, केटाहरू छ ल यहाँ, सब अनलाइन सिस्टम रहेछ यहाँ। यहाँ चाहिँ त्यो अर्डरहरू हुन्छ नि, के भन्छ त्यसलाई, टेकआउट अर्डर्सहरू क्या, उबरहरूको बढी आउँदो रहेछ क्या, मान्छे बसेर खाने भन्दा नि। ठिक छ, हाम्रो केटो यही होला। मैले के मगाएँ देख्यौ तिमीले? के मगाएँ?
चिकन फ्राई मगाउनु यहाँ।
Chicken fry.
190को भात है यो चाहिँ।
खासै चलाउँदैन नि त।
अब हाम्रो नयाँ भाइ चाहिँ फर्स्ट टाइम जापानिज रेस्टुरेन्टमा। यसलाई के भन्छ थाहा छ?
लाग्यो
खारागे। ओके।
सबै त्यो।
यो के हो?
सस चाहिँ खासै मिठो हुँदैन है यो सस।
पिरो हुन्छ
कस्तो लाग्यो भाइहरूलाई जापानी रोस्ट?
दामी छ दाइ।
पिरो चाहिने है हामी नेपालीलाई।
पिरो चाहिने तर यो मोलो रहेछ है फेरि है, यस सस चाहिँ। सब्सक्राइब।
त्यस्तो धेरै छैन, ठिकै छ।
पैसा।
त्यही 1400-1500, 1500 पुग्नु लाग्यो भनौँ न। फिनिस्ड इटिङ, ल खाइसक्यो हामीले। के गर्दैछ केटाहरू
हजुर,
रुममा?
म त भर्खर सुतेर उठेँ, ऊ त कामबाट आयो होला।
खाना तिमी खाइसकेका थियौ?
हामीले खाना खाएर यहाँ तल आएको
रमाइलो भइरह होला तिमीलाई यहाँको बसाइ।
रमाइलो सही छ दाइ। अब
कतिजना बस्छु रुममा?
हामी चारजना, ए चारजना तिनजना।
सुरुमै होस्टेलमा गएकोको होस्टेल थिएन?
त्यही हो,
ए गएकोको होस्टेलै त्यहीँ हो? होस्टेल गएकोलाई पैसा तिर्नुपर्ने?
त्यही पहिलातिर आएको त।
त्यो हाम्रै गएको हो क्या, कोक्साइको।
उसको रुम चाहिँ त्यो तिम्रै बिल्डिङमा?
यो यहाँको, यहाँ होइन क्या, होस्टेलमा हो कि।
ए तिमी खामिसुगी हौ?
अँ।
ए अहिले तिम्रोमा आएको?
अँ।
ए खामिसुगी कति नम्बर रुम नम्बर?
205 पछाडिको दुई।
पछाडिको बिल्डिङमा बस्छ।
अगाडि सेभेन इलेभेन छ होइन? ए म त केटाहरू त्यही एउटै बिल्डिङको तलमाथि जस्तो लाग्यो। तिम्रो साथी हो? आफ्नै ऊ हो?
गाउँ एउटै।
काम खोज्न सहयोग गरेछ तिमीले?
हाम्रो गाउँ एउटै हो।
ठिक छ रेशम, अहिले मेरै क्लासमा पढ्छ। अब रेशमले हल्का पढाइमा गामबाते गऱ्यो भने जापान खान्छ।
तपाईँ आधा खाइसकेको छ।
ऊ
तर दाजुभाइ क्लासमा सुतेको सुते भइन्छ है
पढ्ने फिक्स भइसक्यो दाइकाको।
कुरुमा। ऊ तिमी दाइकाको पढेको बेस्ट हो भाइ।
अब के अन्त दिनलाई दाइकाको इन्टरभ्यू दिइदिन्छु, पास भएछ।
N2 N1 केही पनि चाहिएन, तिमी सिधै टाई सुटमा खाइसामा छिर्ने हो। तिमीलाई जापानिजहरूले ढोक्छ।
यस्तो कि दाइ।
कहाँ कहीँ
यसो थोरै खानपिन गरेर फर्किँदै अब त्यही हो, खानपिन पनि हो, खानपिन भन्दा नि वाकको लागि निस्क्या हो म चाहिँ खासमा। दिनभरि सुत्यो नि त होइन, हिजो पनि दिनभरि आज पनि दिनभरि।
यसो जापान देखाइदिउँ भनेर होइन?
यसो पढेपछि भने
कति बज्यो अहिले? 1 बज्यो?
होइन, 1 बजे होला।
1 बज्न लाग्यो ल, 1 बज्न लाग्यो। जापान सेफ छ भन्दैछ नि, लेडिजहरू हिँडिरहेछ। अमेरिकातिर युकेतिर अलिक गाह्रो छ, डरमर्दो छ क्या, बन्दुक र चक्कु देखाएर लुटिहाल्छ। यहाँ मस्त छ जापानमा। ल नयाँ भाइ पनि खुसी छ।
बिन्दास।
ल भाइ भेटेर खुसी लाग्यो, राम्रो पढ्नु, गामबाते गर्नु।
ल त ल, भेट्दै गरौँ ल। ल धेरै खुसी लाग्यो। ल ल त ल, मिहिनेत गर्नु।
गामबाते भने थाहा छ? यस
केटा हाम्रोभन्दा बढी पढेर आएको दाइ नेपालमा।
सोदेशने जेउजुने निहङ्गो।
ल त ल ल त, छुटौँ अहिले है।
ल ल केटा पछि भेटौँला।
ल।
हाम्रो टङ्क सरको रामेन बबल लाग्छ क्या, अनि यहाँ आएको बेला खानै पर्यो। सरले ठ्याक्क देख्नुभयो अघि, अनि अब आउनु भन्दै हुनुहुन्थ्यो, त्यहाँ पुगेर अनि यता पनि आइदिएको। आज त अल डे जापानिज फुड भयो ल, अल नाइट भनौँ न। अस्तिको साथीले छोडेको?
त्यो रेन्सीको लागि बोलाएर राखेको भरे लिएर लगाइदिनु।
ए रेन्स्यु मात्रै अस्ति?
रेन्सीमा पैसा नि खाएको 1.5 महिनाको।
ओहो हल्का मात्रै भने त मैले त कति हो।
होइन होइन, मेरो साथी चाहिँ धेरै लगाइदिएको छ। मेरो त मेहनत गरी मात्र आएको।
यहाँ फेरि सरलाई नभेटी के जानु भनेर नि अघि त बोल्न पाइएन।
होइन होइन, एक्लै आउँदा त नखाएको मात्रै ठिक हो।
होइन होइन, त्यस्तो कहाँ हुन्छ सधैँ।
यो कहाँ यो उसलाई जान्छ। आज यस्तो एकछिन बस्नु पाएको छैन, 40 जना जति आयो होला।
राम, त्यत्रोलाई सर्भ गर्नुभयो तपाईँले?
अँ।
अरिगातो।
त्यस्तो भयो, त्यस्तो धेरै पुर्याएको भएपछि थाहै हुँदैन।
यो रामेन चाहिँ कसम म बिर्सिदिनँ होला हौ। ल म खान्छु ल सर। यो चाहिँ जापानिज भन्दा अलिकति नेपालीले खाने टेस्टको।
लास्ट बढेको छ नि हामीले पसल चलाउनु थालेपछि। प्रायः डेली ग्राहकहरू आउनु धेरै आउँछ नि।
यो त केटाहरूलाई मैले ल्याएको छु नि अस्तिको भाइहरू, यस यतिको मिठो चाहिँ केटाहरूले यहीँ मात्रै खान्छ है।
अरू ठाउँ उयो बनाउँछ भने बनाउनु के अरे, म त धन्न बुढोले धेरै मान्छ यार मलाई, नत्र मासु यस्तो मटन गरेको रेसिपी
यो सक्न गाह्रो भयो। टन्नै खाइयो सर। नाइटमा आएर तपाईँलाई गाह्रो त भएन नि?
हुन्छ।
गाह्रो त भएन नि नाइट आएर बन्द गर्ने बेला?
के ए त्यस्तो पो हो है।
मजा आयो।
अब
टन्नै हालिदिनुहुन्छ क्या तपाईँले खालि।
होइन, म त उ के अरे अलिकति धेरै साग हुँदा चाहिँ हाल्दिनँ त्यसरी, म त अलिकति धेरै नै हालेर दिन्छु। मैले त्यो यासै।
बाई।
हुन्छ दाइ, ल हाल्दै गर्नुहोस्।
ल 1:37 गयो है। म रामेन खाएर पनि निस्किसकेँ। रामेन अगाडि देखिहाल्नु होला होइन, जापानको रोस्ट खाएर आगेर राइस खाएँ। त्योभन्दा अगाडि 6 बजे नै मासु भात खाएको हो। आज त टन्नै भयो, लास्ट मजा आयो। पेट पनि अट्या छैन होइन। हाम्रो टङ्क सरको रामेन मलाई बेस्ट लाग्छ। हाम्रो लागि भनेर, साथीको लागि भनेर बढी नै हालिदिनुहुन्छ क्या सबै सामानहरू होइन, मासुहरू, अन्डाहरू। अनि पैसा नि लिन मान्नुहुन्न है, जबरजस्ती टिकट काट्नुपर्छ। भाइकोमा पनि डिस्काउन्टमा खाइयो, यहाँ हाम्रो टङ्क सरकोमा पनि डिस्काउन्टमा खाइयो। मान्छे चिनेको छ, चिनेको भएर अब त्यति चाहिँ फाइदा छ। दिनभरि सुतेको भएर अब खासै निन्द्रा लागेको छैन। 1:37 गयो है। को को मान्छे यस्तो बिजी छ। अब मेरो एरिया पुग्यो भने भूत घर गयो जस्तो लाग्छ। मेरो एरिया मुखायामा गाउँतिर हो। भालुको डर पनि छ हौ, त्यो उकालो चढ्नु कि नचढ्नु। ल मध्यरात 1 बजेर 56 गयो। दुईवटा आइसक्रिम किने, भाइले आइसक्रिम मागेको थियो रुमको भाइले। त्यही भई 1:30 बजे रातितिर चाहिँ लसन खुल्लै हुन्छ। यस्तो खालको कन्भिनियन्ट स्टोरहरू यो भयो होइन, 7-Eleven भयो, सजिलो छ क्या जापानमा। राति पसल बन्द भयो भनेर चाहिँ अत्तालिराख्नु पर्दैन। अनि कस्तो ड्रिङ्क्स सिङ्क्स खान मन लाग्यो भने पनि अब कन्भिनियन्ट स्टोरहरू हुन्छ, के अरे भेन्डिङ मेसिनहरू हुन्छ। भेन्डिङ मेसिन भनेको चाहिँ उतै त्यो रातो हो। अस्ति जाडोको बेला यही ओह्रालोतिर कता भालु देखेको भन्थ्यो यार, मुखायामाको उकालो। खोलामा के साउन्ड आइरहेछ ठ्याङ ठ्याङ गरेको। एच ल है त, यता बाँसघारी छ, यतै हो भालुको डर भएको ठाउँ चाहिँ। जापानको भेन्डिङ मेसिन भनेको चाहिँ यही हो है, होइन, सबैलाई थाहा छ, भनिराख्नु पर्दैन। हरेक 100देखि 200 मिटरमा एउटा भेन्डिङ मेसिन चाहिँ हुन्छ क्या।